र अब हामी हेल्दी दिशा चाहिँ कस्तो हुन्छ भनेर कुरा गरौँ है त। फर्स्टमा कलर ब्राउन कलरको हुन्छ। यसको सेप अघि हामीले कुरा गरिसक्यौँ, नम्बर 3 र 4 जस्तो ससेज जस्तो हुन्छ र यसको कन्सिस्टेन्सी भनेको सफ्ट हुन्छ, तर कुनै एउटा फर्म चाहिँ अब ससेज जस्तो हुन्छ। र यसलाई टाइम भनेको तपाईँको 1 देखि 5 मिनटभित्र काम सकिसकेको हुनुपर्छ। र अर्को कुरा भनेको तपाईँलाई दिशा गर्ने बेलामा कुनै प्रेसर चाहिँ प्रयोग नगरिकन दिशा आउनु भनेको चाहिँ नर्मल हो। यदि तपाईँले बल प्रयोग गर्नुहुन्छ भने यति याद गर्नुहोस्, तपाईँलाई पाइल्स हुने सम्भावना अलि बेसी हुन्छ है त। अब हामीले दिशाको प्रकारहरू बुझ्यौँ, जसले गर्दा हामीलाई डक्टरलाई गएर भन्न सजिलो हुन्छ र हेल्दी दिशा कस्तो हुन्छ भनेर पनि बुझ्यौँ। तर हामीले दिशाको कलरको कुरामा ब्राउन नर्मल हो भन्यौँ। हामीले आजसम्म ब्राउन भन्दा अरू कलरको दिशा पनि त देखाएको छौँ। अब कस्तो दिशाको कलर आयो भने के भएको हुन्छ भनेर कुरा गरौँ है त। कालो दिशा। कालो दिशा भनेको चाहिँ हाम्रो युजुअली अप्पर जीआई ट्र्याक्टमा ब्लिडिङ भइरहेछ भने कालो दिशा आउँछ। तर यदि तपाईँले कुनै कालो दिशा आउने औषधिहरू खाइरहनु भएको छ जस्तै आइरन, त्यति बेला पनि कालो दिशा आउन सक्छ। र अब रातो दिशा। रातो दिशा भनेको चाहिँ तपाईँको लोवर जीआई ट्र्याक्टमा ब्लिड भइरहेछ भने रातो दिशा आउँछ। तर आइरन जस्तै तपाईँले रातो दिशा आउने खानेकुराहरू खाइरहनु भएको छ भने, जस्तै कि बिटरुट। अब आफ्नो दिशाको कलर रातो आइरहेछ भने अर्थात् कालो आइरहेछ भने तपाईँले याद चाहिँ गर्नु पर्यो कि के खाइरहेको छु भनेर। अर्को भनेको सेतो अथवा पेल खालको दिशा, यो भनेको चाहिँ तपाईँको बाइलमा कुनै समस्या छ भनेर थाहा हुन्छ। र अर्को हरियो दिशा, यसमा चाहिँ तपाईँको सागपातहरू धेरै खाइरहनु भएको छ भनेर पनि थाहा हुन्छ। र अर्को भनेको चाहिँ तपाईँको पेटमा मुभमेन्ट छिटो भइरहेछ, जसले गर्दा त्यसलाई ब्रेकडाउन डाइजेसनहरूको प्रोसेस नै हुन नपाइकन छिटो बाहिर निस्किरहेछ भन्ने थाहा हुन्छ। र अर्को भनेको पहेँलो दिशा, पहेँलो अथवा ग्रिजी च्यापच्यापी खाले, यो भनेको चाहिँ तपाईँको फ्याटको एब्जर्प्सनमा प्रब्लम छ भनेर थाहा हुन्छ। र यदि एकदम पातलो येल्लो खालको दिशा आइरहेछ भने चाहिँ तपाईँलाई पेटकै कुनै इन्फेक्सन भइरहेछ। र अब हामी कुरा गर्छौँ हेल्दी बाउल रुटिन कसरी राख्ने भनेर। हामीले सुरुमा त प्रशस्त रूपमा पानी पिउनु पर्यो, फलफुल तथा सागसब्जी खानु पर्यो, फाइबर रिच डायट खानु पर्यो र एकदम इम्पोर्टेन्ट भनेको आफ्नो डेली एक्टिभिटिजहरू र हल्का एक्सर्साइजहरू पनि गर्नुपर्छ। र अब हामी कुरा गरौँ हामीले के भयो भने चाहिँ डक्टर भेट्ने भनेर। हामीले अघि कुरा गरिहाल्यौँ रातो अथवा कालो दिशा। यो दुईटा दिशामा यदि तपाईँले कुनै खानेकुरा चाहिँ रातो वा कालो आउने खानु भएको छैन भने चाहिँ डक्टर भेट्नुपर्छ। र एकदमै सेतो अथवा पेल खालको दिशा, र अर्को भनेको एकदम गनाउने र च्यापच्याप हुने खालको दिशा, अर्को भनेको एकदमै पातलो खालको दिशा, अर्को चाहिँ तपाईँलाई कुनै लामो समयदेखि डायरिया अथवा कब्जियत छ भने पनि डक्टर भेट्नुपर्छ। र यति मध्येबाट अलिकति डिफ्रेन्ट लाग्न सक्ने भनेको चाहिँ तपाईँको अनइन्टेन्सनल वेट लस भइरहेको छ, तपाईँको बाउल प्याटर्न चाहिँ आफ्नो ठाउँमा छँदैछ तर नचाहँदा नचाहँदै पनि तपाईँको वेट घटिरहेको छ, पेट दुख्ने समस्याहरू छ भने, यस्तो समस्या छ भने पनि डक्टर भेट्न एकदमै जरुरी छ। र अन्त्यमा के भन्न चाहन्छु भने दिशा दिनदिनै हुनुपर्छ भन्ने छैन, तर जब जानुहुन्छ त्यति बेलामा चाहिँ तपाईँलाई सफ्ट र पेन मुक्त दिशा हुन जरुरी छ। तपाईँको दिशाले तपाईँको बडीभित्र के भइरहेको छ भनेर सङ्केत।